नमस्ते, स्वागत छ। म छु मोनिका सिंह। आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य, राष्ट्रिय युवा सङ्घ नेपालका इन्चार्ज राजिव पहाडी हुनुहुन्छ। पछिल्लो समयको देशको राजनीतिक अवस्था, केही समय अगाडि मात्रै केन्द्रीय समितिको बैठक बसेको थियो। केन्द्रीय समितिको बैठकको निर्णयको विषयमा कुराकानी गर्नेछौँ र समसामयिक राजनीतिक विषयलाई समेट्नेछौँ। युवा सङ्घ नेपाल कसरी अगाडि बढिरहेको छ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत गरौँ राजिव पहाडीलाई। आरामै हुनुहुन्छ?
ठिक छ
पछिल्लो समय तपाईँहरूले केन्द्रीय समितिको बैठक पनि सम्पन्न गर्नुभयो होइन?
हजुर।
खासमा एकदमै संक्षिप्त रूपमा के के कुराकानी भयो केन्द्रीय समितिको बैठकमा?
केन्द्रीय समितिको बैठकमा अहिलेको समसामयिक राजनैतिक परिस्थितिको बारेमा, सरकारले खेलेको भूमिकाको बारेमा, सरकारलाई कसरी प्रभावकारी बनाउने सन्दर्भमा यी विविध विषयमा चाहिँ घनीभूत रूपमा छलफल भयो। सबै केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो विचारहरू राख्नुभयो र 3 महिने अभियान जुन माघ फागुन चैत 3 महिनासम्म पार्टीलाई चाहिँ तल्लो तहसम्मै आम जनताकै बिचमा पुर्याउने हिसाबले अभियान पनि सञ्चालन गर्ने गरेर बैठक सिद्धियो।
केन्द्रीय कमिटीमा धेरै कुराकानीहरू भए होइन? तपाईँहरूका विवादका कुरा पनि, पार्टीभित्रका आन्तरिक किचोलाका कुराकानी पनि भए र पार्टीलाई कुन तरिकाले अहिले बाह्य शक्ति लागेर चाहिँ प्रभाव पार्न खोजिरहेको छ, अझ खास गरी भनौँ तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारलाई असफल पार्न खोजिएको छ भन्ने विषयमा पनि कुराकानी भयो भन्ने सुन्यौँ हामीले। ठ्याक्कै के भएको थियो भन्ने त?
अनि किचलो के विषयमा भएर, विवाद के विषयमा भएर,
जसरी भीम रावलजीलाई पनि पार्टीबाट निष्कासन गरेको कुरामा पनि धेरै मत विमतिहरू आए भन्ने कुरा सुन्नमा आयो होइन? दुईजना नेत्रीहरूलाई पनि कारवाही गर्नुभएको छ केही समय राखेर, त्यो विषयमा पनि कुरा उठ्यो भन्ने कुराहरू आयो होइन?
अब कागले कान लग्यो, कागले कान लग्यो भनेर कागको पछि दकुर्नु त कुनै अर्थ छैन। 3 दिनसम्मको केन्द्रीय कमिटीको बैठकमा सुरुदेखि अन्तिमसम्म म आफै सहभागी छु। त्यहाँ त्यस्तो चाहिँ विवादित कुराहरू केही आएको छैन। जहाँसम्म तपाईँले अहिले भीम रावलको कुरो उठाउनु भयो, नेकपा एमालेमा बसिसकेपछि नेकपा एमालेको हरेक नेता कार्यकर्ताहरू नीति नेतृत्व निर्णयलाई निशर्त रूपमा पालना गर्नुपर्छ। व्यक्तिगत कुण्ठा आग्रह पूर्वाग्रह राखेर कमिटीभन्दा बाहिर चाहिँ कुरा गर्दै हिँड्ने छरपष्ट गर्न पाइँदैन, केही पनि छैन।
उहाँले कुण्ठा राख्नै पर्ने कारण चाहिँ यस्तो के बाध्यता आइलाग्यो राजीवजी? किनकि उहाँले जुन तरिकाले आफ्नो भनौँ न पार्टीले कारवाही गरिसकेपछि साधारण सदस्यसम्म नरहने गरेर कारवाही गर्यो, त्यस पछाडि उहाँले प्रेस मिट गर्नुभयो, प्रेस मिटमा लामै छलफल पनि गर्नुभयो भनौँ, या उहाँले आक्रोश पोख्नुभयो आफ्नो, त्यस्तो गर्नुपर्ने बाध्यता किन आइलाग्यो खासमा?
नेकपा एमाले भित्र भीम रावलले जति आफ्नो जीवनभरमा अवसर प्राप्त गरेको चाहिँ कमै नेता होलान्। त्यसो भएर उहाँ चाहिँ गएको महाधिवेशनमा निर्वाचन उठ्नुभयो, उठिसकेपछि हार्नुभयो। हारेका व्यक्तिहरूलाई केन्द्रीय सल्लाहकारमा राख्ने व्यवस्था पनि छ, उहाँ केन्द्रीय सल्लाहकार नै हुनुहुन्छ। तर उहाँलाई फेरि चाहिँ अध्यक्ष पछिको पद चाहियो, त्यसो चाहियो, त्यही हो सारमा, त्यही हो।
हारिसके पछाडि पनि अध्यक्षपछिको पद चाहियो
त्यसपछि उहाँ महाधिवेशन पछाडि नै पार्टीलाई यो वा त्यो कोणबाट कमजोर पार्ने हिसाबले उहाँले गतिविधि क्रियाकलाप गर्नुहुन्थ्यो।
उहाँले। अझ खास गरी भनौँ न, अझ उहाँले खास गरी राजीवजी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई लक्षित गरेर धेरै कुराकानी गर्नुभयो होइन? पार्टीलाई भन्दा पनि प्रधानमन्त्रीज्यूसँग चाहिँ उहाँले अलिक बढी प्रतिशोध साध्न खोजेको हो कि या उहाँहरूको आपसी मुठभेड हो कि जस्तो देखियो। खासमा ओलीजीलाई नै किन?
होइन, उहाँ भवावेशमा आएर उहाँले जुन ढङ्गबाट अराजनैतिक खालका कुराकानीहरू गर्नुभयो, जुन खालका गतिविधिहरू गर्नुभयो, त्यो त सबैको सामु छर्लङ्ग छ। त्यसो भएर पार्टीले धेरै पटक उहाँलाई सजग पनि गरा, सचेत पनि गरा। अब उहाँले त्यो आफ्नो स्वभाव शैली ती खालका गतिविधि चाहिँ नछोडिसकेपछि पार्टीले संस्थागत रूपमै उहाँलाई पार्टी सदस्यताबाट चाहिँ निलम्बन गरेको हो।
गल्ती स्वीकारेपछि या गल्ती मानेपछि या आत्मआलोचना गरेपछि चाहिँ फेरि पनि पुनर्विचार गर्न सकिने भन्ने टाइपको कुराकानी हामीले सुन्यौँ। के छ त्यस्तो अवस्था रहला र?
होइन, नेकपा एमाले त सबैको पार्टी हो नि त, जनताको पार्टी हो। यो पार्टी कसैको वीरता त होइन नि त।
होइन।
गल्ती कमी कमजोरी गरेपछि त्यसमा करेक्सन भएर कोही आउँछ भने हामी त सबैलाई स्वागत गर्छौँ, त्यसमा त हाम्रो अर्को कुनै उनै छैन। तर पार्टीमा बस्ने, पार्टीको नेतृत्वमा बस्ने अनि पार्टीलाई कमजोर पार्ने ढङ्गबाट गतिविधि र क्रियाकलाप गर्ने छुट कसैलाई पनि छैन।
विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुरा चलिरहेको थियो, त्यही सँगसँगै अस्ति केन्द्रीय कमिटीको बैठकमा प्रधानमन्त्रीज्यू या केपी शर्मा ओली पार्टी अध्यक्ष स्वयं आफैले पनि इन्डाइरेक्ट वेमा चाहिँ अझै 2 दशक पनि पार्टी चलाउन सक्ने किसिमले एउटा लक्षित गरेर केही कुराहरू भन्नुभयो त्यहाँ। खासमा के कुरा भएको थियो त्यो चाहिँ?
केपी ओली नेकपा एमालेको मात्र होइन, सिङ्गो मुलुकलाई नेतृत्व गर्न सक्ने, अभिभावकत्व दिन सक्ने एउटा सबल, सक्षम, गतिशील व्यक्तित्व हो। फार साइटेड सोच, दृष्टिकोण भएको र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सुखी नेपाली समृद्ध नेपालको चाहिँ एउटा चाहिँ त्यसको चाहिँ सम्भाग हो। त्यसो भएर केपी गौणको नेतृत्वमा सिङ्गो मुलुकलाई उहाँले चाहिँ ड्राइभ गरिरहनु भएको छ, नेकपा एमालेलाई ड्राइभ गरिरहनु भएको छ। यसमा कुनै शङ्का छैन। उहाँको क्रियाशीलताको कुरामा, उहाँको गतिशीलताको कुरामा, उहाँको सोचको सन्दर्भमा, उहाँले सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको निम्ति सञ्चालन गरेको अभियानको सन्दर्भमा कहीँ कतै यी बढ छैन, होइन? त्यो सबै कुरा देख्न सक्छौँ।
होइन, पार्टी नेतृत्व गर्ने कुरामा चाहिँ जस्तो तपाईँहरूको विधानले पनि 2 पटकभन्दा 3 पटक चाहिँ अध्यक्ष बन्न नपाउने भनेको छ भनौँ, या तपाईँहरूको पार्टीको नियम छ।
अब तपाईँले जहाँसम्म होइन जहाँसम्म कुरो
अनि अहिले उहाँले यो चिजलाई अङ्कित गर्दै गर्दाखेरि भन्न खोजेको के हो ठ्याक्कै विधान संशोधन गरेर अगाडि जाने?
होइन विधानमा भएका कुरा होस्, जेसुकै कुरा होस्, सर्वोच्च अङ्ग भनेको महाधिवेशन हो। नीति, नेतृत्व, निर्णय चाहिँ समय क्रममा चाहिँ फेर्न सकिन्छ, नमान्न सकिन्न, यति मैले भने। जहाँसम्म तपाईँले सम्माननीय पूर्व राष्ट्रपतिको विषयको कुरो भन्नु हो, उहाँ आदरणीय व्यक्तित्व हो, महामहिम व्यक्तित्व हो।
विद्यादेवीजीको
उहाँलाई हामीले पनि धेरै पटक व्यक्तिगत रूपमा नै भेटेका छौँ। उहाँलाई यो चाहिँ सिङ्गो मुलुकलाई समृद्ध कसरी बनाउन सकिन्छ, नेपालीको जीवन, जनताको जीवनस्तर कसरी उकास्न सकिन्छ, नेपालको राष्ट्रियता, लोकतन्त्र, जनजीविकालाई चाहिँ कसरी सुदृढ गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले सधैँ चासो, चिन्ता व्यक्त गर्नुहुन्छ। त्यो स्वाभाविक कुरो नै हो, किनभने नेपालकै इतिहासमा दुई दुई पटकसम्मको एउटा सफल राष्ट्रपति पनि हो। उहाँको चाहिँ जुन चट्टानी अडानको कारणले धेरै चाहिँ मुलुकले एउटा गति लिने कुरामा धेरै पोजिटिभ हिसाबले चाहिँ पनि म्यासेज गएको अवस्था छ। अब जहाँसम्म मेरो व्यक्तिगत कुरो भन्नुहुन्छ भने उहाँ चाहिँ दुई दुईचोटि राष्ट्रपति भएर नेतृत्व गरिसक्नु भएको व्यक्तित्व ले त्यो खालको सोच चाहिँ बनाउनु भएको छ भन्ने मलाई लाग्दैन। त्यो बजार हल्ला मात्रै हो भन्ने लाग्छ।
जसरी प्रचण्डजीहरू पनि बारम्बार भेट्न जानुभयो या भनौँ न दोस्रो तेस्रो लेयरका नेताहरूसँग उहाँको कुराकानी भइरहेको छ भन्ने कुरा पनि सुन्नमा आयो र यही कारणले गर्दा एमालेमा गुट पनि देखियो, एउटा केपी गुट एउटा विद्या गुट भन्ने पनि देखियो भनेर एकदमै चरम रूपमा आइरहेछ। ठ्याक्कै के हो खासमा गुट भएको हो एमाले भित्र पनि?
ठिक छ। यो बजार हल्लाको बारेमा यो स्यालो यहाँ जुन मचाउने, एमालेलाई कमजोर बनाउनको निम्ति जुन स्यालो यहाँ मचाइएको छ, यस्ताको बारेमा चाहिँ जवाब दिनुको चाहिँ कुनै अर्थ छैन। तपाईँले एउटा उद्देश्य, लक्ष्य बोकेर हिँड्नुभएको छ भने बाटा चाहिँ विभिन्न चिजहरू करायो भनेर ती सबै कराएका चिजहरूलाई उत्तर दिँदै हिँडियो भने हामी हाम्रो गन्तव्य पुग्न सक्दैनौँ। सिङ्गो मुलुकको अभिभावक भएर 10 वर्षसम्म राष्ट्रपति भएर मुलुकको नेतृत्व गरेको व्यक्तित्वलाई सबै राजनैतिक पार्टीका चाहिँ नेताहरूले भेट्ने कुरा, छलफल गर्ने कुरालाई चाहिँ अन्यथा लिनुहुन्न। पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्रीले त यही बिचमा चाहिँ 15-20 दिनको बिचमै दुईचोटि भेटिसक्नु भएको छ नि। त्यो त स्वाभाविक कुरो हो। उहाँसित भएको क्षमता, योग्यता, अनुभवलाई चाहिँ नेताहरूले त्यो चाहिँ सेयरिङ गर्ने, लिने कुरालाई अन्यथा मान्न हुँदैन। नेकपा एमालेभित्र कुनै गुट छैन, कुनै ऊ छैन, नीतिमा पनि समस्या छैन।
हुन त अस्ति भनिसक्नुभयो होइन,
नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हाम्रो नीति हो। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हाम्रो उद्देश्य हो। हाम्रो अहिलेको यात्रा समृद्धिको निम्ति हो, लक्ष्य समाजवादको निम्ति हो। यो अरू सबै चलाइएका एमालेलाई कमजोर पार्नको निम्ति मैले अघि नै भने चलाइएका बजार हल्ला हुन्।
जसरी तपाईँले भन्नुभयो नि सुखी नेपाल समृद्ध नेपाली, या भनौँ न तपाईँहरूको एउटा स्लोगनै छ होइन, समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा स्लोगन छ, त्यो स्लोगन हेर्ने भने चाहिँ अहिलेको अवस्थासँग अलिकति म्याच नखाने हो कि भन्ने देखिन्छ। तपाईँहरूले यो नारा राखिरहँदा, यो नारा भनिराख्दा आम नागरिक चाहिँ अहिले काहीँ न काहीँ भनौँ न एकदमै फ्रस्ट्रेट भएको जस्तो गाली गर्ने होइन। अब त बेला बेलामा विभिन्न ठाउँहरूमा देश विदेश घुम्दै गर्दा नेताहरूलाई पनि अब आक्रमण गर्ने जस्ता क्रियाकलापहरू, गतिविधिहरू देखिन्छ पनि। यो चिज किन बुझाउन सकिएन या यो चिज किन तपाईँहरूले बुझाउन सक्नु भएन?
होइन,
सरकारमा हुनुहुन्छ तपाईँहरू होइन, तर आम नागरिक त फ्रस्ट्रेट छन् नि।
एक 5-7 वर्षको अन्तरालमा मुलुकले जुन काँचुली फेरेको छ, चाहे विकास निर्माणको सन्दर्भमा हो, चाहे राष्ट्रिय गौरवका आयोजनाहरू धमाधम निर्माण गर्ने कुरा होस्, चाहे भूकम्पले भत्किएका संरचनाहरू बन्ने कुराहरूमा होस्, चाहे राष्ट्रिय स्वाधीनताको चाहिँ मुभमेन्टले एउटा उचाइ प्राप्त गर्ने कुरा होस्, चाहे चाहिँ स्वास्थ्य क्षेत्रको कुरा होस्, स्वास्थ्य बिमा लगायतका अरू कुरा होस्, चाहे युवाहरूलाई चाहिँ शैक्षिक प्रमाणपत्रको आधारमा चाहिँ धितो ऋण दिने व्यवस्था होस्, मुलुक चाहिँ क्रमशः चाहिँ एउटा मुलुकले एकदम तीव्रतर हिसाबले गति लिएको छ र त्यो गति लिने कुराको अगुवाई र नेतृत्व कमरेड केपी ओलीकै सरकारले गरेको छ। जहिले जहिले उहाँ प्रधानमन्त्री हुनुभयो, रातारात चाहिँ हुने कुरो त होइन नि त, बाहिर विकसित मुलुकहरू पनि रातारात बनेका होइनन्। त्यसो भएर अहिलेको यो व्यवस्थालाई कमजोर पार्नको निम्ति 7 दशकदेखि नेपाली जनताले लडेर ल्याएको आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई चाहिँ समाप्त पार्नको निम्ति होइन, र मुलुकमा चाहिँ अब आफूले भनेअनुसारको मनमोजी ढङ्गबाट गतिविधि गर्न पाइएन, क्रियाकलाप गर्न पाइएन भनेर केही देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू एमालेलाई कमजोर पार्न आज मात्रै होइन, त्यो गर्छ त गर्छ नै।
केपी ओली प्रधानमन्त्री भएकै बेला चाहिँ किन यस्तो हुन्छ बारम्बार, किन यस्तो हुन्छ?
जब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, मुलुकले विकास निर्माणले एउटा गति लिन्छ होइन, 7 दशकदेखि चाहिँ छिमेकी मुलुकले अतिक्रमण गरेका भूभागहरू चाहिँ नेपालको नक्सामा जारी हुन्छ, त्यो सदनबाट सर्वसम्मत हिसाबले चाहिँ पारित हुन्छ, अरू मुलुकहरूसँग चाहिँ पनि चाहिँ व्यापार पार्वन चाहिँ सहमति हुन्छ होइन। अनि मुलुकले एउटा गति लिएपछि यो विकासको गतिलाई, यो चाहिँ समृद्धिको गतिलाई नरुचाउने तत्त्वहरू पनि त समाजमा हुन्छन् नि। ती तत्त्वहरूले चाहिँ आफ्नो गुमेको सत्ता स्वार्थ वा आफ्नो गुमेको चाहिँ त्यो सत्ता चाहिँ त्यो रसवादन गर्न पाइसकेपछिको त्यो छटपटाहट हो, जसले चाहिँ विगतदेखि नै त्यो गर्छन्। मुलुकमा चाहिँ एउटा अराजकता मचाउने, उच्छृङ्खलता मचाउने र मुलुकलाई चाहिँ फेलियर स्टेट बनाउन सकिन्छ कि भन्ने लाग्छ नि।
सिम्पल कुरा, सिम्पल आम नागरिकले बुझ्ने भाषामा भन्छु, प्रचण्डजीले एकदमै विरोध गर्नुभयो, प्रचण्डजीले सबैका फाइल खुल्छन् भन्नुभयो, प्रचण्डजीले गिरिबन्धुको पनि खुल्छ, भुटानी शरणार्थीको पनि खुल्छ, अन्य पनि फाइलहरू खुल्छ, हामी सरकारमा गयौँ भने 84मा हामीले बहुमत ल्यायौँ भने भनेर भन्नुभयो। यी सबै कुरा उहाँ सरकारमा हुँदा उहाँले गर्नु भएन। अहिले उहाँ सरकारबाट बाहिर हुँदाखेरि उहाँले यो विषयमा बोलिराख्नु भएको छ होइन। तर यो हुँदै गर्दा पनि फेरि पनि एमाले कुनै समय आउँदाखेरि उहाँलाई नै मिलाएर उहाँलाई नै प्रधानमन्त्री बनाउन लागि पर्छ। खासमा प्रचण्डजीको यो छटपटाहटलाई चाहिँ किन समसामयिक बनाउन सक्दैन एमाले भन्ने प्रश्न पनि छ नि, एमालेकै पनि नेताका मान्छेहरूको पनि होला।
उहाँ होइन, उहाँ चाहिँ सत्ताबाट चाहिँ बाहिरिनु परेको, सत्ता गुमेको उहाँको छटपटाहट हो। उहाँले अहिले के के फाइल खुल्छ त भन्नुभयो, गफ त ठुल्ठुलै गर्नुभयो, तर यो शिविरमा भएको भ्रष्टाचार छ नि, अयोग्य लडाकुको नाममा राज्यको दोहन गरेर खाएको पैसाको बारेमा पनि फाइल त खुल्नुपर्ने होला, सेरा दरबारको बारेमा त फाइल त खुल्नुपर्ने होला। त्यसो भएर अब प्रचण्ड गौडको त्यो बिच होइन, विक्षिप्त होइन ठिक छ, त्यसको प्रक्रिया त लाग्छ, विक्षिप्त मानसिकताको उपज हो यो सरकारले।
अब खोले भइहाल्यो नि, तपाईँहरू सरकारमा हुनुहुन्छ त खोले भइहाल्यो नि।
आखिर यही सरकार चाहियो नि त सहकारीलाई चाहिँ व्यवस्थित गर्नको निम्ति यही सरकार, यो सरकारले कसैलाई
तर फेरि यही सरकारले छानबिन समिति गठन हुनु हुँदैन पनि भनेको थियो है।
कहिले भन्यो
सरकारमा नभए पनि प्रतिपक्षमा हुनुहुन्थ्यो तपाईँहरू, आफू प्रतिपक्षमा हुँदा जे पनि भन्न मिल्ने, सरकारमा गयो भने हामीले गऱ्यौँ भन्न पनि त नमिल्ने होला नि।
होइन, एमाले भनेको होइन, एमाले व्यक्ति केन्द्रित छानबिन समिति बनाउनु हुन्न, मुलुकका सबै संस्थाहरूलाई चाहिँ विधिसम्म ढङ्गबाट चलाउनुपर्छ भन्ने हो। हामी त विधिमा विश्वास गर्छौँ, नीतिमा विश्वास गर्छौँ, नियममा विश्वास गर्छौँ नेकपा एमाले। त्यसो भएर त्यो कुरो हामीलाई राम्रैसँग हेक्का छ। अहिले पनि तपाईँ कसैलाई काहा कसैलाई पाखा गरे होइन नि त, सबैलाई बराबर छ नि त कानुन त। अहिले सबैभन्दा बढी सहकारीको नाममा चाहिँ कानुनलाई सहयोग गर्ने काममा त कसले महत्त्वपूर्ण भूमिका खेले? नेकपा एमाले के नेता कार्यकर्ताहरूले भूमिका खेल्नु होइन। त्यसो भएर कसैलाई काहा पाखा गर्दैन यो केपी ओली।
पछिल्लो समयको राजनीतिक घटनाक्रमले जुन तरिकाले देखायो नि, त्यो देख्दै जाँदाखेरि त काहीँ न काहीँ यो सरकार असफल भएको जस्तो, यो सरकारलाई असफल बनाउनका निमित्त जति पनि षड्यन्त्रहरू हुनुपर्ने थियो त्यो भएको जस्तो र आम नागरिकलाई बुझाउन नसकेको जस्तो या आम नागरिकको हितमा नभएको जस्तो देखियो नि। अब यसलाई के भन्नुहुन्छ?
यो सरकार कामको हिसाबले, गतिविधिको हिसाबले सफलतातर्फ उन्मुख भएको छ, तर धमिलो पानीमा माछा मार्ने तत्त्वहरूले यो सरकारलाई असफल बनाउनको निमित्त विभिन्न खालका षड्यन्त्रका तानाबानाहरू बुनेका छन् र त्यो खालको चाहिँ सन्देश चाहिँ समाजमा सम्प्रेषण गर्नको निम्ति यी युट्युबहरू के के केही चाहिँ नामदारी युट्युबहरू चाहिँ परिचालित गरेर केही चाहिँ मिसन पत्रिकाहरू जसले यो लोकतन्त्रलाई समाप्त गर्न चाहन्छन्, जसले यो मुलुकको विकास र समृद्धि चाहिँ रुचाउनन्, जो चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूबाट परिचालित छन्, तिनीहरू मिसनका साथ लागेका छन् र यो सरकार चाहिँ असफल दिशातर्फ उन्मुख भयो भनेर उनीहरूले स्यालो हुइयाँ चाहिँ गरेका हुन्।
तर यो सरकारका गतिविधि हेर्नुहोस्, क्रियाकलाप हेर्नुहोस्, धेरै चाहिँ एउटा चाहिँ यो सरकार आइसकेपछि अर्थतन्त्र चाहिँ सुधारको त्यो दिशातर्फ अगाडि बढेको छ, विकास निर्माणले क्रमशः गतिविधिहरू लिएको छ होइन, जनतामा आशा विश्वास चाहिँ जागृत भएको छ। यो सबै चाहिँ भएपछि अत्तालिएर चलाइएको चाहिँ यो गोबेल शैलीको स्यालुया हो।
सहकारीकै विषयलाई लिएर भन्छु, रविजी छुट्नुभयो या धरोटीमा छुट्नुभयो, उहाँको अब आगामी बाटा पनि रहलान्। रविजी छुटेसँगै सरकार ढल्ने भन्ने कुराहरू हामी सुनिराखेका छौँ होइन।
अहिले रविजी कहाँ छुट्नु र?
अहिले यो बिचमा रविजीलाई धरोटीमा छाड्ने भनेर आदेश आइसक्यो होइन। उहाँ बाहिरै बाहिरै रहेर पनि उहाँलाई अनुसन्धान गर्ने र कानुनी तरिकाले सघाउने भन्ने कुराहरूको पनि निर्णय भएको छ।
अब यो
यद्यपि अन्य ठाउँहरूमा पनि उहाँलाई मुद्दा दायर भएको छ, तयारी चलिरहेको छ हामीले सुनेअनुसार, खबर पाएअनुसार। अब उहाँ बाहिर निक्लिएसँगै सरकार ढल्ने भन्ने कुरा आइराखेको छ। जुन तरिकाले प्रचण्डजी लागिरहनु भएको थियो र अन्य भनौँ न साना दलहरू मिलेर चाहिँ अर्को सरकार बनाउने भन्ने कुराहरू आइरहेछ, के हो खासमा?
अदालतमा विचाराधीन कुराको विषयमा त म धेरै कुरा नगरौँ। सम्मानित अदालतले तिनवटा कुरा गर्छ, कि पूर्वपक्षको निम्ति थुनामा पठाउँछ, कि धरौटीमा छोड्छ, कि साधारण तारिकमा छोड्छ। रविजीलाई साधारण तारिकमा छुटेको होइन नि, धरौटीमा छोडेको।
धरौटीमा छोड्यो।
धरौटीले 65 लाख रुपियाँ लिएको छ। अदालतको फैसलाले के भनेछ प्रारम्भिक रूपमा उहाँ दोषी देखिनु भएको छ, दोषी देखिनु भएको छ, उहाँ निर्दोष हो भन्ने कुरा चाहिँ कुनै पनि तथ्य घटनाले प्रमाणित गर्दैन। त्यसो भएर उहाँले 65 लाख रुपियाँ धरौटी राखेर चाहिँ धरौटीमा चाहिँ अहिले केही समयलाई उहाँलाई यो फैसला गरिएछ भनेको छ। त्यस भएर ठिकै छ। हाम्रो यति कुरा हो कि नेकपा एमालेको कुरो, हाम्रो कुरा भनेको पीडितहरूले आफ्नो रकम पाउन पर्यो हो। सहकारीमा राखेको पैसा पीडितहरूले पाउनु पर्यो। त्यो जब चाहिँ हेर्नु, साग बेचेर, तरकारी बेचेर, चिया बेचेर राखेको 50,000 रुपियाँ, 1 लाख रुपियाँ, 2 लाख रुपियाँ पीडितहरूले आफ्नो पैसा पाउनु पर्यो। त्यही त हो नि कुरो त, सरकारले चाहेकै त्यही हो। त्यसको निम्ति अहिले नयाँ चाहिँ अध्यादेशबाट कानुन पनि ल्याएको छ।
जुन विषय लिएर तपाईँहरू सरकारमा जानुभयो या भनौँ न यो दुई तिहाईको गठबन्धनको सरकार बन्यो, त्यो मुद्दालाई लिएर त तपाईँहरूको अहिले कहीँ पनि टाढा टाढासम्म पनि देखिँदैन नि त घर। जसरी यो संविधान संशोधनको विषयलाई ल्याएर सरकार बन्यो भन्ने कुरा थियो, तर अस्ति तपाईँहरूको केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्रीज्यूले भनिदिनु भयो यति सजिलो छैन यति बेला बन्नलाई भनेर होइन। अब यो सबै कुराले गर्दा काहीँ न काहीँ सरकार ढल्ने कुरा पनि देखिन्छ नि।
छैन, संविधान संशोधन हुन्छ, त्यसको निम्ति क्रमशः प्रक्रिया आज भोलि हुने कुरो त होइन, त्यो त
त्यसमा प्रधानमन्त्रीज्यूले बोलेको कुरा चाहिँ सही थिएन। तपाईँहरूले त्यति बेला नि सच्याउन त खोज्नु भएको थियो नि, 84मा हो भन्दाखेरि भयो, 83मा बन्छ भन्दाखेरि पनि।
होइन। संविधान एकैचोटि संविधान संशोधनको प्रक्रिया अगाडि बढेछ, आज भोलि हुने होइन, केही समय त लाग्छ नि त। प्रधानमन्त्रीज्यूले भनेको कुरो के मात्रै हो, शून्य म त्यहीँ छु नि त। भनेको कुरो संविधान संशोधन हुन्छ, हामीले जुन रफ्तारले अगाडि बढाउनु खोजेको थियौँ यो सङ्ख्याको हिसाबले अरू कारणले केही समय चाहिँ विलम्ब हुने भयो भन्ने मात्रै हो।
जुन तरिकाले तपाईँहरूलाई आक्रमण भयो, तपाईँहरूको पार्टीलाई आक्रमण भयो, युवा सङ्घले यसलाई कसरी हेरिराखेको छ? तपाईँ युवा सङ्घको इन्चार्ज पनि हुनुहुन्छ होइन?
अनि यसलाई हामीले अत्यन्त
अघिपछि युवा सङ्घ हमेसा भनौँ न हर बखत उभिराख्ने, हरेक सुख दुःखमा उभिरहेको युवा सङ्घ, आम नागरिकसँग पनि यति जोडिएको युवा सङ्घ आज एकदमै शान्त छ, एकदमै आनन्द तरिकाले सरकारमा छौँ हामी भनेर हरेक व्यथितिका निमित्त पनि चुप्प लागेर बसिरहेछ भन्ने आरोप छ नि।
नेपालको राष्ट्रियता, लोकतन्त्र, जनजीविका, युवाजन्य सरोकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्नको निम्ति युवा सङ्घले विगतदेखि नै धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले खेलिरहेका छौँ, हामी लाइरहेकै छौँ त्यो अनुसारको। र अब अहिले हामीले चाहिँ खास गरेर हामी 3-4वटा काममा फोकसमा छौँ। एउटा सामाजिक सञ्जाल मार्फत अहिले सिङ्गो मुलुक प्रति चाहिँ वितृष्णा जागृत गराउने हिसाबले सरकारले गरेका राम्रा कामहरूलाई ओझेल पारेर मुलुकमा चाहिँ अराजकता मचाउने हिसाबले जुन खालका गतिविधिहरू र क्रियाकलापहरू गरेका छन् त्यसको निम्ति हामीले सामाजिक सञ्जाल मार्फत पनि हामीले हाम्रो अभियानलाई चाहिँ एकदम मसिनो गरेर सञ्चालन गरिरहेका छौँ। अर्को कुरो हामीले 12 गते राष्ट्रिय कार्यकर्ता भेला गर्दैछौँ। देशभरिका युवाहरूलाई हामीले काठमाडौँमा उपस्थित गरेर हाम्रो चाहिँ भावी रणनीतिको बारेमा हामीले तय गर्छौँ। अर्को युवा सङ्घ भनेको रचनात्मक सृजनात्मकताको चाहिँ एउटा पर्यायवाची हो। हामीले फागुन 11 गतेदेखि 19 गतेसम्म केपी ओली कप जुन चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको हामीले गेम चाहिँ 3 वर्षदेखि गराउँदैछौँ, त्यो गेम हामीले सञ्चालन गर्दैछौँ र हाम्रो सङ्गठन निर्माण, पुनर्निर्माण, परिचालन गर्ने कामहरू हामीले गरिरहेका छौँ। र अहिले सबैभन्दा ठुलो चुनौती भनेको युवाहरू चाहिँ विदेशिने क्रम चाहिँ जुन मास लेभलमा भएको छ, युवाहरूलाई नेपालभित्रै चाहिँ स्वरोजगारी कसरी गर्न सकिन्छ, अहिले युवाहरूका समस्याहरू के हुन्, नयाँ नयाँ खालका समस्याहरू आएका छन्, युवा जन्य सरोकारका मुद्दाहरू नयाँ नयाँ ढङ्गबाट आएको छन्। अब यो विज्ञान र प्रविधिले गर्दाखेरि अब मान्छेको चेतना स्तर पनि अर्को ढङ्गबाट विकास भइरहेको छ। यी सबै विषयमा हामीले चाहिँ गृह कार्य गरिरहेका छौँ। तपाईँले भने जस्तै कतिपय परिस्थितिमा फेरबदल आएको छ। हिजो हामीले चाहिँ हेर्नुहोस्, मुलुकमा राजतन्त्र हुँदाखेरि हामीले चाहिँ गणतन्त्र स्थापनाको निम्ति हामीले सडकमा टायर पनि बाल्यौँ, किन त बालेको टायरमा उडिरहेको धुवामा हामीले सुखी नेपाली समृद्ध नेपालको कल्पना गरेको थियौँ। हामीले कतिपय सन्दर्भमा हिजो सडकमा हामीले आन्दोलन पनि गऱ्यौँ, तर अब हाम्रो चाहिँ स्वरूप चाहिँ परिवर्तन भएको छ, आन्दोलनको स्वरूप पनि परिवर्तन भएको छ, अरू कुराहरू पनि परिवर्तन भएको छ। त्यो ढङ्गबाट हामी चाहिँ अगाडि बढिरहेकै छौँ। तर हिजो जुन ठ्याक्कै सडकमा जुन ढङ्गबाट देखिन्थ्यो, अहिले त मोर्चा चाहिँ पृथक भएको छ नि। अहिले त धेरै कुराहरू, यो त सूचना र प्रविधिको युग पनि हो। अब अहिले त तपाईँले चाहिँ बीसौँ हजार मान्छे जम्मा गरेर चाहिँ भाषण गर्ने, विचार प्रवाह गर्ने भन्दा तपाईँले चाहिँ सामाजिक सञ्जालबाट राखेका कुराहरू बलशाली हुन लाग्यो नि। त्यसो भएर हामी त्यो ढङ्गबाट अगाडि बढ्दैछौँ र केही दिनमै केही समयमै सबैलाई फिल हुने गरेर हामी युवासँग अगाडि बढ्छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।